इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। सुरुवाती लक्षण मौसमी रुगाखोकी जस्तो हुने तर क्रमशः फोक्सोमा कडा प्रकारको निमोनिया उत्पन्न गराएर मानिसको ज्यानसम्म लिने कोरोना भाइरसले यति बेला सन्तास उत्पन्न गरेको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमित कोही पनि छैनन्। एक व्यक्तिमा यस्तो संक्रमण देखिएको थियो तर उनी ठिक भएर घर फर्किसकेका छन्। नेपालमा कोरोनाबाट संक्रमित कोही पनि छैनन् भन्नुको अर्थ ढुक्कसँग बसे हुन्छ भन्ने चाहिँ होइन। नेपालमा आवत जावत बढी हुने अधिकांश मुलुकमा कोरोनाले महामारीको रूप लिँदैछ। यसकारण हामी कोरोनाको घेरामा परिसकेका छौँ। यो महामारी कति बेला कति भयावह ढङ्गले प्रवेश गर्छ अनुमान लगाउन गाह्रो छ।
सोमबारसम्म नेपालमा कोरोना संक्रमण भएका कोही पनि भेटिएका छैनन्, तर नेपाल कोरोना भाइरसको घेरामा परिसकेको छ। नेपालसँग बाक्लो आउजाउ भएका सबैजसो मुलुकमा कोरोना संक्रमण फैलिसकेको छ। 44,000 भन्दा बढी नेपाली कार्यरत कोरियामा 3,736 जनामा संक्रमण देखिएको छ। कोरोनाको संक्रमणले 18 जनाको ज्यान गएपछि कोरियामा भएका नेपालीहरू चिन्तित छन्। खाडी मुलुकहरूमा पनि लाखौं नेपालीहरू छन्। इरानमा कोरोनाले महामारीको रूप लिइसकेको छ। इरानमा 43 जनाले ज्यान गुमाएका छन्। नेपालीहरू उल्लेख्य रहेको मलेसियामा पनि कोरोनाले प्रभाव जमाउन थालिसकेको छ। जापानमा 900 भन्दा बढीमा संक्रमण देखा परेको छ। 5 जनाको त ज्यान गइसकेको छ। मानिसको बसोबास भएको सबै महादेशमा कोरोना भाइरस पुगिसकेको छ। नेपालीहरूले आउजाउ गरिरहने सिङ्गापुर, हङकङ, अस्ट्रेलिया, बेलायत, क्यानाडा, मकाउ, ओमान, इजरायल, भारत सहित मुलुकमा कोरोना भेटिएको छ। अर्थात् नेपाल कोरोनाको घेरामा परिसकेको छ। कोरोनाबाट जोगिन सरकारले पर्याप्त सावधानी नअपनाएको गुनासो भइरहँदा अहिले आएर केही निर्णय सरकारले गरेको छ।
अहिले केही दिन अगाडि हाम्रो उप प्रधानमन्त्रीजीको अध्यक्षतामा एउटा समिति पनि बनाइयो यसको रोकथामका लागि, सतर्कताका लागि। तर यसले के काम गर्नेछ, यससित के हो सपोर्टिङ टिमहरू, यसको के छ जानकारी, यसको पनि आवश्यकता संसदलाई छ, जनतालाई छ, आवश्यक पर्दछ यसको। हामीले केही दिन अगाडि 178 जना विद्यार्थीहरू चीनबाट आफैले ल्यायौँ र उनीहरूलाई क्वारेन्टाइनमा राख्यौँ र आज भोलिमा सायद उहाँहरू सुरक्षित आफ्नो घर फर्किँदै हुनुहुन्छ। यो खुसीको कुरा हो। र अहिले जानकारी भएअनुसार नेपालले भिजिट 2020लाई पनि स्थगन गरेको छ। यो पनि स्वाभाविक रूपमा खुसीको कुरा हो र एउटा सतर्कताको द्योतक हो।
अहिले पनि हामी के गर्दैछौँ भन्दाखेरि जति पनि प्रक्रियाहरू अगाडि बढाएको छ त्यो भनेको एयरपोर्टका हेल्थ डेस्कहरू अथवा अन्य स्थलमार्गका नाकाबाट आउने व्यक्तिहरू शङ्कास्पद बिरामीहरूलाई खोज्ने, उनीहरूलाई आइसोलेसन गर्ने र उनीबाट समुदायमा सङ्क्रमण फैलिन नदिने पहिलो चरणको काम हो यो। र यो पहिलो चरणको काम गरिरहँदा मैले भने 23 जना हामीले शङ्कास्पद राखिसक्यौँ र एकजना बाहेक अन्य व्यक्तिहरूमा सङ्क्रमण नभएको स्थिति हो। यो फैलिएको अवस्थामा, केसहरू देखिन लागेको अवस्थामा स्टेप बाई स्टेपमा चाहिँ सम्पूर्ण व्यवस्थापन गर्न सकिन्छ।
आइतबार मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन गरेर ठूला सभा, भोज भतेर सम्मेलन नगर्न आह्वान गरेका छन्।
नेपाल सरकार, आइएनजिओ, एनजिओहरू अथवा विभिन्न खालका सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय क्षेत्रलाई समेटेर राष्ट्रमा आयोजना गरेका कार्यक्रमहरू यी कतिको गर्न अहिलेको सन्दर्भमा उपयुक्त हुन्छ। जस्तै हामी सगरमाथा संवाददेखि अरू विषयको कुरा गरिरहेका छौँ। अरू यी सङ्क्रमित भएका ठाउँहरूमा राष्ट्रको प्रतिनिधित्व गरेर जाने कुरा कतिको जोखिमपूर्ण हुन्छ, यसलाई एकरूपताका साथ हाललाई त्यस्ता विषयहरू चाहिँ मुख्य गरी स्थगित गर्नु चाहिँ सुरक्षाका लागि एउटा राम्रो विषय हुन्छ कि भन्ने विषयमा पनि हामी निष्कर्षको नजिक पुगेका छौँ भने भिजिट 2020को सन्दर्भमा अन्तर्राष्ट्रिय क्याम्पेनर जुन हामीले चलाइराखेका थियौँ त्यसलाई यो विषय एउटा सेटल डाउन नहुन्जेलीसम्मका लागि चाहिँ स्थगित गर्नु बुद्धिमानी हुन्छ भन्ने कुरालाई पनि हामीले त्यो निर्णयमा हामी पुगेका छौँ। मूलत भोज भतेरहरू ठुला र अनियन्त्रित खालका नहुन्। मान्छेहरू भेट्दाखेरि पनि अँगालो मार्ने, चुम्बन खाने भन्दा पनि टाढैबाट नमस्ते गर्ने खालका शैलीहरू भयो भने पनि यसले पनि थोरै नियन्त्रण गर्नका लागि सहयोग पुग्ला कि भनेर सार्वजनिक सूचनाहरू र त्यसको माध्यम पनि अपनाउँदाखेरि बेसै होला भनेर हामीले त्यो विधिलाई पनि अवलम्बन गरेका छौँ।
चीनसहित 5 देशका नागरिकहरूलाई नेपालमा एक महिनाका लागि अन अराइभल भिजामा पनि रोक लगाइएको छ। मार्च 7 देखि 31 तारिकसम्म चीन, इरान, इटाली, दक्षिण कोरिया र जापानका नागरिकले नेपालमा अन अराइभल भिजा नपाउने गृह मन्त्रालयले जानकारी दिएको छ। हालका लागि कोरोना प्रभावित देशहरूमा उच्च शिक्षाका लागि जाने विद्यार्थीहरूलाई समेत रोक लगाइएको छ। सरकारले अवस्था विश्लेषण गरेर अन्तर्राष्ट्रिय हवाई उडान रोक्न सक्ने पनि जानकारी दिएको छ। चीनमा संक्रमणको दर क्रमशः घट्दै जाँदा जापान, दक्षिण कोरिया, इटाली, इरान जस्ता मुलुकमा स्थिति विकराल बनिरहेको छ। कोरोनाबाट जोगिन धेरै मुलुकहरूले अन्तर्राष्ट्रिय उडान रोकिसकेका छन्। नेपालको एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थप जनशक्ति राख्ने र ज्वरो नाप्ने 6वटा मेसिन थप्ने तयारीमा सरकार पुगेको छ। चीनतर्फका तातोपानी र रसुवा गढी नाकामा पनि चिकित्सक खटाइएको छ। कोरोना भाइरसले महामारीको रूप लियो भने विशेष गरी काठमाडौँको जनजीवन नराम्ररी प्रभावित हुन सक्छ। भिडभाडपूर्ण काठमाडौँको जनजीवनलाई कोरोनाले नराम्ररी बिथोलिदिन सक्छ। काठमाडौँमा कोरोना फैलिएमा कम्तीमा एक महिना जनजीवन ठप्प हुन सक्छ। यसकारण पनि कोरोनाका सम्बन्धमा सरकार बढी सचेत र क्रियाशील हुन आवश्यक छ।
चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसको सङ्क्रमण आज विश्वका 57 देशमा फैलिएको खबर छ र हाम्रो मुलुक लगायत 5वटा मुलुकहरू भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान जस्ता देशहरू यसको जोखिमको उच्च जोखिममा छन् भन्ने विषय 2 दिन अगाडि मात्रै विश्व स्वास्थ्य सङ्गठनले अत्यन्त गम्भीर चेतावनी पनि दिएको छ। तर सभामुख महोदय, हामी यो चेतावनीका प्रति र यथार्थका प्रति कति सचेत छौँ, सरकार कति सचेत छ, यो विषय आश्वस्त गर्ने ढङ्गले, विश्वस्त गर्ने ढङ्गले संसदमा यसको जानकारी गराउन आवश्यक छ भन्ने मलाई लाग्दछ।
175 नेपालीहरूलाई चीनबाट नेपाल ल्याएर क्वारेन्टाइनमा राख्न नै सरकारलाई पहिरो बराबर भएको छ। नेपालको स्वास्थ्य सेवाको गुणस्तर पनि राम्रो छैन र महामारीका रूपमा कोरोना फैलिएमा नियन्त्रणका लागि सरकारसँग पर्याप्त साधन स्रोत र तत्परता पनि छैन।
यति बेला हामी सबै कोरोना भाइरसको एउटा निकै कहाली लाग्दो भयावह एउटा वातावरणमा हामी कहाँ नभए पनि हामीले त्यो प्रकारको वातावरणको अनुभूति गरेका छौँ। नेपाल सरकारले जुन सक्रियतापूर्वक भूमिका निर्वाह गर्यो त्यसप्रति विशेष धन्यवाद प्रकट गर्दै त्यतिले मात्रै पुग्दैन, अझ उच्च सतर्कता अपनाएर आज आएको अखबारको सूचना अनुरूप 64वटा देशमा कोरोना भाइरस पुगेको हामीले अखबारमा पढ्यौँ र नेपाललाई कोरोना भाइरसले कतै पनि नछुने गरी अरू थप उच्च प्रकारका सतर्कताहरू अपनाउन नेपाल सरकारले विशेष पहल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि म अनुरोध गर्न चाहन्छु।
यदि अहिले एक हप्ता यताको कुरा हेर्ने हो भने सबभन्दा बढी सङ्क्रमित ठाउँ चीन, दक्षिण कोरिया, जापान, इरान, इटालीबाट यतिका व्यक्तिहरू भित्रिएका छन् एयरपोर्टकोबाट, तिनीहरूको खालि थर्मल स्क्यानिङ गरेर मात्रै घर गइरहेका छन्। यदि यसरी हामी असावधानी गऱ्यौँ भने यिनीहरूको पनि हामीहरूले आइसोलेसन युनिटमा या क्वारेन्टाइनमा राख्ने प्रबन्धमा जान सकेनौँ भने मलाई लाग्दछ यसले सङ्क्रमणलाई बढाउँछ, यसको खतरा अझ बढ्दछ। त्यसकारण यो अहिलेको अवस्था एक महिनाको रेकर्ड हेर्ने हो भने अहिले 1,76,272 जना बिना क्वारेन्टाइनमा, बिना आइसोलेसनमा उहाँहरू नेपाल भित्रिएका छन्, नेपाली र केही विदेशीहरू र खास गरी सङ्क्रमित मुलुकबाट आएकाहरू। यसबाट पर्न जाने जोखिमप्रति सरकार कति संवेदनशील छ यो हेर्न जरुरी छ। जानकारीमा अनुसार मङ्गोलियाका राष्ट्रपति केही दिन चीनको भ्रमणमा जानुभयो त भ्रमणबाट फर्किँदा उहाँलाई क्वारेन्टाइनमा राखिएको छ। कति सतर्कताको विषय छ।
यो अरू विषय होइन, सतर्कताप्रति हामी कुन स्तरको सतर्कता अपनाइरहेका छौँ भन्ने विषय हो सभामुख महोदय। त्यसकारणले नेपालले यतातिर गम्भीर हुनुपर्छ समयमै भन्ने मलाई लाग्दछ।
विकसित मुलुकहरूले कोरोना भित्रिन नदिने तमाम प्रयास गर्दा गर्दै पनि ती मुलुकहरूमा कोरोना प्रवेश गरेको छ भने नेपाल कोरोनाको उच्च जोखिममा नै छ। त्यसमाथि विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई कोरोनाको उच्च जोखिममा परेका मुलुकहरूको सूचीमा सूचीकृत गरेको छ।
कोरोना खतरनाक छ, तर यो खतरनाक भाइरसमाथि विजय पाउन आत्तिएर भने हुँदैन। कोरोनाले सामान्यत कमजोर प्रतिरक्षा प्रणाली भएकाहरू, दीर्घ रोगीहरूलाई बढी प्रभाव पार्छ। सङ्क्रमण हुँदैमा सबैको ज्यान जाने पनि होइन। 100 जनामा सङ्क्रमण भयो भने त्यसमध्ये 2 देखि 3 जनाको ज्यान गइरहेको तथ्याङ्कले देखाउँछ। कोरोना विरुद्ध लड्न उच्च मनोबल पनि हुन आवश्यक छ, किनभने मानिसको मृत्यु त सामान्य रुगाखोकीले पनि हुन्छ। मामुली ठानिने रुगाखोकीबाट विश्वमा वर्षेनी 4,50,000 मानिसको ज्यान जान्छ। यसकारण कोरोनाबाट सचेत बनौँ, आतङ्कित होइन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। कोरोना भाइरसबाट जोगिने प्रयास भइरहँदा काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग उपचार केन्द्रमा 4 जना भर्ना भएका छन्। कोरोना भाइरसको सङ्क्रमण हुँदा देखिने जस्तै लक्षण भएका एक चिनिया र 3 नेपालीलाई अस्पतालले आइसोलेसनमा राखेको छ। हालसम्म 23 जनालाई आइसोलेसनमा राखेर अस्पतालले डिस्चार्ज गरिसकेको छ। अहिलेसम्म नेपालभित्र कोभिड-19बाट कसैको ज्यान गएको छैन। यस अर्थमा अलिकति मन बुझाउने ठाउँ पनि छ, यो हेरौँ। चीन र दक्षिण कोरियाबाट फर्केका 4 जनामा ज्वरो र रुगाखोकी जस्ता लक्षण देखिएपछि उनीहरूलाई कोरोना संक्रमण भएको शङ्का गरेर टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग उपचार केन्द्रमा राखिएको छ। नेपालमा करिब 7 हप्ता अघि एक चिनिया नागरिकमा कोरोना संक्रमण देखिएको थियो। त्यसयता कसैलाई पनि कोरोना परीक्षण पोजिटिभ पाइएको छैन। अहिले भर्ना भएकाहरूको पनि सोमबार वा मंगलबारसम्म रिपोर्ट प्राप्त भइसक्नेछ। नेपालमा टेकु स्थित सरुवा रोग उपचार केन्द्रमा मात्रै कोरोना परीक्षण गर्ने प्रयोगशाला छ। कडा खालको रुगाखोकीका ती बिरामीमा अन्य स्वास्थ्य जटिलता भए नभएको खुलाइएको छैन। विज्ञहरूले यति बेला रुगाखोकी भएमा घरमै पनि अरू सदस्यहरूबाट अलग बस्न सुझाव दिँदै आएका छन्।
अहिलेको अवस्थामा त्रास लिनुभन्दा चाहिँ अलिकति सचेत हुन जरुरी छ र विशेष गरेर ध्यान दिनुपर्ने कुरा चाहिँ सम्पूर्ण व्यक्तिहरूले साबुन पानीले रेगुलरली हात धुन जरुरी छ। व्यक्तिहरू जो एकदमै धेरै मान्छे जम्मा भएको ठाउँहरू, ग्यादरिङहरूमा जानुहुन्छ, त्यस्तो ठाउँमा रुगाखोकी लागेका बिरामी छन् भने उहाँहरूबाट अलग्गिएर बस्नुपर्छ र त्यस्तो अभोइड गर्न नसक्ने अवस्थामा जस्तै स्वास्थ्यकर्मीहरूले मास्कको प्रयोग गर्न सकिन्छ। रुगाखोकी लागेका व्यक्तिहरूले मास्कको प्रयोग गर्नुपर्छ, हाक्स्यौँ गर्दा खोक्दाखेरि मुख ढाक्नुपर्छ र ती व्यक्तिहरू रुगाखोकी ज्वरो आएका व्यक्तिहरूले तुरन्त चिकित्सककोमा गएर सरसल्लाह गरेर उपचारमा बस्नुपर्छ र सकेसम्म समुदाय परिवारका सदस्यलाई जोगाउनका लागि रुगाखोकी ज्वरो आएका व्यक्तिहरूले आफूलाई समुदाय परिवारका सदस्यहरूबाट रोग सन्चो नभइन्जेलसम्म छुट्टिएर बस्न राम्रो हुन्छ।
उता खरिपाटीमा रहेका 175 जना नेपालीहरू क्वारेन्टाइनबाट मुक्त हुने अवस्थामा पुगेका छन्। उनीहरूको अन्तिम परीक्षण सोमबार र मंगलबारसम्ममा आइपुग्ने बताइएको छ। सो परीक्षण रिपोर्टमा नेगेटिभ देखिएका सबैलाई घर पठाउने तयारी स्वास्थ्यका अधिकारीहरूले गरेका छन्। हालसम्मका परीक्षणमा 175 जनाकै रिपोर्ट नेगेटिभ आएको छ। नेपालमा हालसम्म 250 जनामा कोरोना संक्रमण भएको आशंका गरेर परीक्षण गरिएको छ। विश्वका 60 देशमा फैलिसकेको कोरोनाबाट जोगिन चुनौतीपूर्ण अवस्था सिर्जना भएको छ। विश्वमा हालसम्म 87,163 जनामा संक्रमण भएको छ भने 2,980 जनाको कोभिड-19बाट मृत्यु भएको छ। सरकारले शनिबार कोरोना भाइरसको महामारी विरुद्ध लड्न उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वमा एक उच्चस्तरीय समिति गठन गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल नेतृत्वको एक निर्देशन समिति पनि यसअघि नै गठन भएको छ। स्वास्थ्य मन्त्रालयका सचिवको नेतृत्वमा एक कार्यकारी समिति पनि गठन भएको छ। यसबीच सरकारले भ्रमण वर्ष 2020 पनि स्थगित गरेको छ।
कोरोना महामारीका कारण यस वर्ष सरकारले 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य पूरा नहुने र नेपाल आउन खोज्ने पर्यटकहरूलाई समेत रोक्नुपर्ने अवस्था उत्पन्न भएपछि भ्रमण वर्षको औचित्य समाप्त भएको हो। भ्रमण वर्ष सफल पार्न विदेशमा गरिने प्रवर्धनात्मक कार्यक्रम स्थगन गर्ने निर्णयमा पुगेको सरकारले आइतबार भ्रमण वर्षका सबै कार्यक्रम रद्द गरेको छ। करिब 7 हप्ता अघि एकजना चिनिया नागरिकमा कोरोना देखिए यता कसैमा पनि यो भाइरस नदेखिएका कारण नेपालका स्वास्थ्यका अधिकारीहरू खुसी पनि देखिन्छन्। संक्रमण देखियो र क्रमशः वृद्धि हुँदै गयो भने विभिन्न प्रकारका उपायहरू अपनाउने तयारी पनि भइरहेको छ।
अहिलेको अवस्थामा कन्टेनमेन्टको प्रोसेसहरू सुरु हो। कन्टेनमेन्ट भनेको शङ्कास्पद बिरामीलाई अस्पतालको आइसोलेसनमा राखेर जाँच पडताल गर्ने र उनीबाट समाजमा रोग फैलिन नदिने कार्यक्रम सुरु छ। त्यो बाहेक पनि विभिन्न अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयले प्रिपेयर भएर बस्ने भनेर भनेको छ। अब यदि नेपालमा शङ्कास्पद बिरामीहरू बढ्न थाले, बिरामी आयो भने त्यस्तो अवस्थामा स्वास्थ्यको आपतकालीन पनि लागू हुन सक्छ, अस्पतालहरू खाली गरिन सक्छन्, टास्क सिफ्टिङ गर्न सकिन्छ। केही अस्पतालहरू धेरै भिड भएका अस्पतालहरूलाई कोरोना भाइरसको उपचारको लागि मात्र केन्द्र खडा गर्न सकिन्छ। अन्य अवस्थामा अब विभिन्न किसिमका टेम्पोररी उपचार केन्द्रहरू पनि सञ्चालन गर्न सकिन्छ। धेरै व्यक्तिहरू रुगाखोकी ज्वरो लाग्यो भने तिनीहरूलाई होम क्वारेन्टाइन, घरमै बस्नको लागि स्कुलहरू क्लोज गर्ने, यी विभिन्न किसिमका प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। तर आजसम्मको मितिमा नेपालमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण भएको देखेको छैन र जो व्यक्ति प्रमाणित भयो उनी पनि वुहान राज्यबाट सङ्क्रमित भएर आएका थिए, उनीबाट अन्य व्यक्तिहरूमा सङ्क्रमण भएको देखिएको छैन।
कोरोना भाइरसलाई पूर्णतः नष्ट गर्ने खोप वा औषधि विकास भइसकेको छैन। खासमा यो नयाँ भाइरस भएका कारण कसरी सर्छ वा फैलिन्छ भन्ने विषयमा धेरै जानकारी विश्वलाई छैन। कोरोनाले पुर्याउने क्षतिलाई कम गर्ने गरी उपचार गरिन्छ। सामान्य स्वास्थ्य अवस्था भएका मानिसहरूमा यो संक्रमणले खास फरक पार्दैन। उनीहरूलाई विद्यमान उपचार सेवाबाट नै सामान्य अवस्थामा ल्याउन सकिन्छ। तर दीर्घरोगी, सुगर, प्रेसरका बिरामी, इम्युन शक्ति कमजोर भएका, HIV एड्सका बिरामीहरूमा कोरोनाले बढी क्षति पुर्याउन सक्दछ। कोरोना प्रवेश गर्नै नदिने प्रयास सरकारले गर्नुपर्छ। प्रवेश गरी नै हाल्यो भने जोगिने र यो भाइरस प्रसार हुनबाट रोक्ने कोसिस हरेक नागरिकले गर्नुपर्छ। विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जालहरूमा चीनको वुहानमा कोरोना महामारीबाट जोगिन त्यहाँको सरकारले गरेको प्रयासका भिडियो त हामीले हेरेकै छौँ। कोरोना महामारीका रूपमा फैलियो भने हामीले चर्को मूल्य चुकाउनु पर्ने हुन्छ। यसकारण सजगता अपनाउनुको विकल्प हामीसँग छैन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। कोरोना भाइरसबाट जोगिने केही उपायहरू सरकारले औल्याएको छ। सरकारले दिएको सुझाव र अरू देशले जारी गरेका केही सूचनाहरू आपसमा मेल नखाएको पनि देखिएको छ। अरू त अरू यति बेला काठमाडौँमा मास्क, सेनिटाइजर पाउन पनि छोडेको छ। 2 रुपैयाँ पर्ने सर्जिकल मास्कको मूल्य 35 रुपैयाँको हाराहारीमा पुगिसकेको छ। मास्कको चरम अभाव भइरहेको बेला केही विज्ञहरूले भनेका छन्, मास्कले कोरोनाबाट जोगाएको एउटा पनि प्रमाण भेटिएको छैन। अर्थात् मास्क लगाउँदैमा कोरोनाबाट जोगिन सकिँदैन, तर पनि केही सजगताका उपायहरू अपनाउन सकिन्छन्। यी उपायहरू पालना गर्ने हो भने कोरोना मात्रै नभएर अन्य इन्फ्लुएन्जाहरूबाट पनि जोगिन सकिनेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसबाट बच्नका लागि केही उपायहरू सार्वजनिक गरेको छ, जसअनुसार नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हात छेउ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्ता लक्षण देखिएमा चिकित्सकहरूसँग परामर्श लिने, यस्ता लक्षण देखिएकाहरूबाट टाढा बस्ने, जङ्गली पशुपन्छीसँगको सम्पर्कबाट टाढा बस्ने, पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर खाने भन्ने उल्लेख छ। सर्वसाधारणको लागि जारी गरिएको जनचेतनामूलक सन्देशमा मास्क प्रयोग गर्ने कि नगर्ने भन्ने उल्लेख छैन। बजारमा भने मास्क नै अभाव छ। मेडिकल पसलहरूमा अहिले सर्जिकल मास्क पाइँदैन। यति मात्रै होइन, सेनिटाइजर पनि पाउन छाडेको छ। मास्क लगाएपछि कोरोना भाइरसबाट जोगिन सकिन्छ भन्ने भ्रम सर्वसाधारणमा परेको पनि देखिन्छ। तर पछिल्ला अध्ययनहरूले मास्क लगाउँदैमा कोरोनाबाट जोगिन सकिन्न भन्ने देखाएको छ, किनभने कोरोना भाइरस धातुजन्य वस्तुमा 12 घण्टासम्म बाँच्न सक्छ। कपडामा समेत 6 देखि 12 घण्टा भाइरस बाँच्न सक्छ। भाइरस मान्छेको हात हुँदै शरीरमा प्रवेश गर्न सक्छ। यसकारण हातको औँलाले नाक, आँखा, मुखभित्र नछुन सल्लाह दिइएको छ।
सबैभन्दा इम्पोर्टेन्ट कुरा यो सिजनमा नेपालमा कोरोनाको प्रकोप छैन अहिलेसम्म। अहिले मौसमी रुगाखोकीको प्रकोप छ, त्यो पनि सतहहरू छोएर आँखा मिच्दा, नाक मिच्दा, मुख मिच्दाखेरि सर्न सक्छ। त्यही भएर साबुन पानीले रेगुलर रूपमा हात धुन जरुरी हुन्छ। पटक पटक साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन जरुरी हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ रुगाखोकी ज्वरो आएका व्यक्तिहरूले तुरन्त मास्क लगाएर चिकित्सककोमा उपचारमा जानु जरुरी हुन्छ र त्यस्ता व्यक्तिहरूले सकेसम्म परिवारका सदस्यहरू समुदायलाई जोगाउन समुदाय परिवारबाट अलिकति अलगिएर बसेको राम्रो हुन्छ। र धेरै मास भएको ठाउँमा जहाँ चाहिँ रुगाखोकीका बिरामीहरू हुन सक्छन् भन्ने ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ मास्क, सामान्य सर्जिकल मास्कको प्रयोग गर्न सकिन्छ।
स्वास्थ्य मन्त्रालयले पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर खाने सल्लाह दिएको छ, तर यस्तो सल्लाह अन्यत्र दिइएको छैन। कोरोनाबाट प्रभावित भएको र स्वास्थ्य सेवामा अब्बल कोरियाको कोरिया मेडिकल एसोसिएसनले हालै जनचेतनाका लागि सार्वजनिक गरेको बचावटका उपायहरू नेपालमा दिइएका सुझावभन्दा फरक छन्। कोरियाली मेडिकल एसोसिएसनले जारी गरेको बचावटका केही सुझाव यस्ता छन्। मास्क प्रयोग गर्नुहोस्, तर K95, KF94 जस्ता मास्क जरुरी छैन। कोरोना भाइरस तातासँग कमजोर हुने भएकोले नियमित तातो पानी पिउनुहोस्। चिसो पानी वा बरफ प्रयोग नगर्नुहोस्। प्राय सूर्यको किरणमा रहनुहोस्। हाच्छिउँ गर्दा वा खोक्दा अन्य व्यक्तिभन्दा कम्तीमा 3 मिटर टाढा रहनुहोस्। कोरोना भाइरस 12 घण्टाभन्दा बढी धातु सतहमा रहने हुँदा धातुको सतहहरू नछुनुहोस्। छुनै परे तुरन्त साबुन पानीले हात धुनुहोस्। कपडा वा पोसाकमा रहेको कोरोना भाइरस 6 देखि 12 घण्टासम्म जीवित रहने हुँदा डिटर्जेन्टको प्रयोग गरी लुगा नियमित धुनुहोस् र घाममा सुकाउनुहोस्। हात सफा पानीले वा अल्कोहलले सफा नगरी आँखा, नाक वा मुखमा नछुनुहोस्। मुख नियमित रूपमा कुल्ला गर्नुहोस्। यति बेला काठमाडौँमा मास्क र सेनिटाइजर पाउन मुस्किल छ। मास्कबारे केही भ्रमहरू पनि उत्पन्न भएका छन्। मास्क कसले लगाउने, कहिले लगाउने र कुन ठाउँमा लगाउने भन्ने भ्रमहरू उत्पन्न भएका छन्।
त्यही भएर यो ज्यानमारा रोग भनेर जुन किसिमको प्रचारबाजी भयो त्यसले गर्दाखेरि एक किसिमको त्रास फैलिएको छ। यो भन्दा भन्दै पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अहिले डराउनु पर्ने अवस्था होइन, तर हामी सजग हुनुपर्छ, सचेत हुनुपर्छ। र यदि कोही व्यक्तिहरू चाहिँ रुगा के अरे यो रोग फैलिएको ठाउँ अथवा रोग फैलिएको स्थानबाट आउनुभएको छ र 14 दिनभित्रमा कुनै पनि लक्षणहरू रुगाखोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या आउने लक्षणहरू देखिन्छ भने र तिनीहरूको संसर्गमा आउने व्यक्तिलाई 14 दिनभित्र रुगाखोकी, ज्वरो, श्वास प्रश्वासमा समस्या देखिन्छ भने अथवा शङ्कास्पद बिरामीहरूको उपचार गर्ने चिकित्सक स्वास्थ्यकर्मीलाई रुगाखोकी, ज्वरो, श्वास प्रश्वासमा समस्या 14 दिनभित्र देखिन्छ भने त्यस्ता व्यक्तिहरूले आफ्नो इतिहास चिकित्सकलाई बताउन जरुरी हुन्छ र आवश्यक परेको खण्डमा कोरोना भाइरसको परीक्षण गर्न सकिन्छ। अन्य व्यक्तिहरू जो नेपालमै बस्नु भएको छ, कतै पनि जानु भएको छैन, रुगाखोकी ज्वरो आउँछ भने उहाँहरूले मौसमी रुगाखोकी हो कि भनेर चिकित्सकसँग सल्लाह लिन जरुरी हुन्छ।
पछिल्ला अध्ययनहरूले मास्क लगाउँदैमा कोरोनाबाट जोगिन सकिँदैन भन्ने स्पष्ट पारिसकेको छ। अझ स्वस्थ मान्छेले मास्क लगाउन जरुरी पनि छैन। यदि तपाईँ बिरामी हुनुहुन्छ भने मात्रै मास्क लगाउन आवश्यक छ। हालै फोर्ब्स अनलाइनले प्रकाशित गरेको एक रिपोर्टमा अमेरिकाको आइओवा विश्वविद्यालय कलेज अफ मेडिसिनका सर्वरोग विशेषज्ञ एली पेरिसिनविकले भनेका छन्, यदि तपाईँको स्वास्थ्य औसत रूपमा ठिक छ र पल्लो कोठामा कोरोना संक्रमित व्यक्ति छन् भने पनि मास्क लगाउन आवश्यक छैन। मास्क लगाएका कारण कोरोना भाइरसबाट जोगिएको अहिलेसम्म एउटा पनि प्रमाण भेटिएको छैन। यसकारण पनि विज्ञहरूले मास्कबारे मानिसहरूमा भ्रम रहेको दावी गर्दै आएका छन्। कोरिया, मलेसिया र खाडी मुलुकहरूमा कोरोना पुगिसकेको छ। यी मुलुकहरू र नेपालबीच आवत जावत सघन रूपमा भएका कारण कोरोनाबाट जोगिन अब चुनौतीपूर्ण भइसकेको छ।
कोरोना ल्याउने भनेको मानिसले नै हो। एक देशका मानिसहरू अर्को देशमा जाँदा भाइरस लिएरै जान्छन्, उनीहरूले अरूलाई पनि भाइरस सार्छन्। यसरी दुनियाँमा भाइरस फैलिरहेको छ। कोरोनाबारे अनेकन हल्ला भ्रमको खेती पनि भइरहेको छ। कोरोना भाइरसलाई चीनले बनाएको जैविक हतियार भनेर पनि केहीले भ्रम फैलाइरहेका छन्। केहीले अल्कोहलले कोरोना मर्ने भएको कारण रक्सी सेवन गर्दा कोरोना सङ्क्रमणबाट मुक्ति मिल्ने गलत सूचना पनि फैलाइएका छन्। नेपालमा चाहिँ मास्क लगाए कोरोनाले भेट्दैन भन्ने भ्रम जन जनमा पुगेको देखिन्छ। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।